Hello, good morning, welcome to our channel Mr. and Mrs. Gurung. आज पनि बिहान छिटै उठेँ किनभने आज त मन्डे हो। मन्डे त एकदमै हतार हुन्छ। मलाई चाहिँ अलिक मन्डे चाहिँ मन पर्दैन हो। मलाई चाहिँ फ्राइडेहरू चाहिँ पुरा मनपर्छ हो। मन्डे चाहिँ त्यति साह्रो अब मन पर्दैन। अनि बिहान उठेर पनि त्यही त हो, तपाईँहरूले डेली मलाई चाहिँ अब किचनमै देख्नुहुन्छ हो। ए मेरो चाहिँ यहाँनिर दाल पाक्दैछ हो। अब चाहिँ म लन्च मेरो पास्ता बनाउन आँटेको छु। ए इन्ग्रिडियन्ट्सहरू सबै काटकुट गरेर रेडी पारिराखेको छु हो। अनि यहाँनिर भाँडा पनि थुप्रो थुप्रिराखेको छ हो। अब चाहिँ म यही कामहरू गर्छु हो। अलिक छिटो छिटो गर्नुपर्छ किनभने टाइम पनि अब 6 o'clock भइसक्यो। यहाँहरू पनि सबै पकाइसकेँ हो, लन्च पनि बनाएँ। अनि यहाँनिर चाहिँ हेर्नुहोस् त, मेरो मिस्टरले चाहिँ के गर्नुहुँदैछ हो। मेरो मिस्टर चाहिँ एकदम अब उसले चाहिँ चटाक चिटिक भएर हिँडेकै मन पराउँछ नि त हो। म चाहिँ यस्तो गर्नु अलिकति क्या अब अल्छी त भन्दिनँ, तर पनि अब उहाँले नै गरिदिनुहुन्छ। उहाँले नै गरिदिएको नै मलाई मन पनि पर्छ हो। यहाँ हेर्नुहोस् है, एकदम प्रेस चाहिँ दामी गरिदिनु हुँदैछ हो। पापा, त्यो प्रेसको धारले काट्यो भने चाहिँ
काट्यो भने ब्यान्डेज पनि बोकेर हिँड्नु।
ए ब्यान्डेज पनि बोकेर हिँड्नु। आयो त्यस्तो चाहिँ मेरो चाहिँ आजदेखि फेरि अब 1 विकको गिफ्ट चाहिँ थुप्रिने चाहिँ मेरो यही बेड हो। यो बेडमा चाहिँ अब आजदेखि चाहिँ यति बिघ्न गिफ्टहरू थुप्रिन्छ।
चल्दैछ त्यहाँ
लास्ट ऊ चल्दैछ त्यहाँनिर मेरो गिफ्टहरू हो।
देखाइदिनु त।
अब एकैचोटि म फ्राइडे मात्रै पट्याउनु अब त्यो गिफ्ट चाहिँ प्याकिङ गर्नु भ्याउँछौँ। साथीहरू यस्तै छ ल हामी दुईजना मिस्टर एन्ड मिसेसको जिन्दगी चाहिँ। साथीहरू म चाहिँ रेडी पनि भएँ हो। अब चाहिँ म निक्लेको एज युजल मेरो ड्युटी हो मन्डे आज अब स्टार्ट भइहाल्यो हो। म चाहिँ गएको ल। अब वेदर भन्नुपर्दाखेरि चाहिँ आजको चाहिँ गरम पनि होइन, पानी झरी पनि होइन, राम्रो भइरहेको छ। वेदर चाहिँ एकदमै राम्रो भएको छ। कहाँबाट आउनुभएको
म पोखराबाट मल लिएर आएको हो,
त? के को मल?
फुलमा हाल्ने
फुलमा हाल्ने उयसको के पो गाईको मल कि उयसको मल हौ? ए पत्कर दामी छ।
पत्कर मल
कसरी अरे?
अमिताले मगाएको थियो।
ए हो र।
अमिता।
तपाईँको अन्त आँखाहरू सबै ठिकै छ अहिले एकदमै? हुन्छ।
Good morning.
Good morning. ए जोएल र म चाहिँ स्कुल जाँदैछु हो। जोएललाई पनि बाटोमा भेटेँ हो, जाँदैछु। मर्निङ रसिका, खै खै गुड मर्निङ। तिमी ठिकै छौ? ए अब चाहिँ 2 पिरियड्स अफ सकियो हो। अब चाहिँ म टी पिउँछु। पुरा थाके पनि गरम पनि भएको छ हो। Childrens are playing, A they are playing हो। सर्ट ब्रेकमा उनीहरू चाहिँ पुरा खेल्छ नि त हो। Nathan, what happen भाइ? Nathan, what happen? Nothing. Okay, come and play here. All of you come this side. Dashika, come and play here. Rinchen, you play na here, all of you. Eh? When you go and play, make a circle and play. Make a circle and play. Make a circle and play. Aravi, make a circle and play. Wow, ringa, ringa, roses. Rinchen also play. Okay, make a circle and play. Huh? All fell down. Wow, good. अब लन्चहरू पनि खाइसकेको हो। अब फेरि 2 पिरियड छ, त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ फेरि क्लासतिर लागेको। Good afternoon.
Good afternoon, Miss.
Oh, what are you doing, Savi? Drawing?
Drawing.
Okay, Aravi, what are you doing?
Drawing.
Oh, you are doing drawing. What about you, Samjong? You are also doing drawing?
Yes.
Okay. What about Nathan?
Drawing.
Drawing? Oh, what is this? What is this?
This is hedgehog.
Oh, what is that?
This is hedgehog.
Oh, what are you doing?
What are you making?
Egg.
Egg. Oh, okay. Okay, now do your work. Do your work. Very good. Sit down.
This is my flower egg.
Oh, flower egg. Okay. Sit down and do your work. Bye-bye. Take care. Bye-bye.
Bye-bye. Afternoon, Miss.
Good afternoon. Sit down.
Thank you, Miss.
What do you have now?
English grammar.
Okay, take out your English grammar book and copy. Sit down, sit down.
Thank you, Miss.
School पनि छुट्टी भयो हो। अब चाहिँ हामी घरतिर लागेको। आरवी, बाई बाई।
Bye-bye.
अब हामी घर जाउँ ल। म चाहिँ घर पनि आइपुगेँ हो। घर आउँदाखेरि त हेर्नुहोस् न, कोही पनि छैन रहेछ घरमा त नि। ए, लक पो लगाइराखेको हो। मिस्टर पनि कतैतिर जानुभयो होला हो। अब फ्रेस भएर ब्ल्याक टी पिउँछु। के गर्नु, यस्तै छ ल। बेन्जु, ए हो, धन्न छोरी चाहिँ रहेछ हौ। ए बेन्जु, पापा कहाँ जानुभयो? हँ, ऐ यता हौ, पापा कहाँ जानुभयो? हँ, आइस बाहिर आइस। खै पापा कहाँ जानुभयो? हेर त, पापा कहाँ जानुभएछ? ल छिटो हेर, पापा कहाँ जानुभयो? हँ, खै कहाँ जानुभयो पापा? चिया पनि रेडी भयो हो। अब बाहिर बसेर बिस्किट र चिया खाने। मिस्टर पनि आइपुग्नु भयो हो। ए मिस्टर चाहिँ चिया लिएर बसिरहनु भएको छ हो, आइपुग्नु भयो। अब दुईजना हामी सँगै बसेर खाने। त्यहाँदेखि चिया खाइसकेर चाहिँ तल्लोपट्टि गएर त्यो के पो क्रिसमस प्लान्ट हुन्छ नि, त्यो फुल क्या, त्यसको चाहिँ एक दुईवटा कटिङ ल्याएर चाहिँ गाड्छु हो। त्यो चाहिँ माथि पछि विन्टर्समा राम्रो देख्छ नि क्रिसमसतिर हो। त्यस्तो गर्नु पऱ्यो। आज चाहिँ अलिकति इभिनिङ वक चाहिँ मेरो त्यस्तै गर्ने। अब चाहिँ लुगा उठाउँछु, तर यो लुगा चाहिँ मेरै गिफ्ट हो। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ कहिलेको प्यान्ट हो?
त्यहाँ उसमा रहेछ क्या, धोएर राखेको, कसैले दिँदा पनि हुन्छ, फिट भयो भने आफूलाई भन्दा पनि
बिहाको प्यान्ट जस्तो देख्छ त। ए अँ, दिँदा पनि हुन्छ हो। अब चाहिँ घाम त लागिरहेको छ,
सुक्यो भने के गर्नु त?
घाम त दामी लागिरहेको छ हो। आज लगाएको कुर्ता चाहिँ धोइहाल्छु म अहिले एकछिनमा, धोइहाल्यो भने चाहिँ ढुक्कै हुन्छ नि त। अन्त तपाईँहरूले मलाई कमेन्टमा सोध्नु हुँदै थियो हो, डल्ले खोर्सानी चाहिँ कस्तो भयो भनेर पुरा सोध्नु हुँदैछ नि त सबैजनाले। अन्त मेरो डल्ले खोर्सानी अलिकति हेरिदिनुहोस् त, तर झर्दैछ हौ, के भयो भयो। ए हेर्नु न, पुरा झर्दैछ, ठुलो ठुलो भएको छ हो। यहाँ हेर्नुहोस् त, ए झऱ्यो नि हो।
के कारण झर्छ?
के कारणले चाहिँ झर्दैछ? यसलाई चाहिँ के लाउनु पर्ने हो? लाम्चे पनि बोट मरेको जस्तो भइरहेको छ हो, कुनि के भयो। अन्त ए नर्थ इस्टको चाहिँ अस्ति भएको चाहिँ यत्रो यत्रो ठुल्ठुलो भयो।
धनी
तपाईँहरूलाई म फलेर देखाउँछु। यो चाहिँ जिरे खोर्सानी हो, जिरे खोर्सानी पनि फलेर नै देखाउँछु।
अझै सब बिजन कसैलाई चाहियो।
अनि अझै छ बिजन हो, कसैलाई चाहियो भने भन्नुहोस्। म अझै यो नर्थ इस्टको ए अलिकति छ, यहाँ पनि छ, दिन्छु नि तपाईँहरूलाई। मेरो गिफ्ट चाहिँ रेडी भयो हो छ हो। आज चाहिँ म ए वान डेकै गिफ्ट यत्रो हुन्छ, हेर्नुहोस् त साथीहरू, वान डेको गिफ्ट चाहिँ यत्रो हुन्छ हो। अन्त फ्राइडेसम्म यो गिफ्टलाई थुपारिबस्यो भने त हो। आज चाहिँ म प्याकिङ गरिहाल्छु छिटो नै। फुल चाहिँ सुषमाको हो कि, म चाहिँ यसको एक दुईवटा कटिङ लगेर चाहिँ सार्छु हो साथीहरू। त्यहाँदेखि तपाईँहरूलाई नि भोलि चाहिँ फुलेर उयो गर्छु ल। यत्रो यत्रो हुन्छ सुषमा? यत्रो यत्रो लगेर चाहिँ म चाहिँ के गर्छु भने अब कटिङ राख्छु हो। भोलि चाहिँ फुलेर चाहिँ तपाईँहरूलाई देखाउँछु है, कहिलेतिर फुल्छ पनि हो। ए तिनवटा तिनवटा ठस ठस, चारवटा हो, चारवटा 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 भयो हो। पाँचवटा पाँचवटा, मोटो मोटो लानु पऱ्यो, छवटा, सातवटा सातवटा, 10वटा लान्छु है, सातवटा हो, आठवटा, नौवटा, 10वटा। ए यतातिर हुन्छ है,
यसो मुनिको यसो पत्ता छिर्नु कि।
पत्ता छिलेर हो। ए 10वटा लगेको छु, कतिवटा चाहिँ बाँच्दो रहेछ हेर्छु नि मैले बस्ती। अन्त चाहिँ एकदम ब्लड रेड हो। अब चाहिँ म पिङ्क पनि, यो पिङ्क पनि लान्छु म एक दुईवटा हो।
पिङ्कको त्यो ढुङ्गा भएको पिङ्क नकिरातो ढुङ्गा
पिङ्क पनि कस्तो हुँदो रहेछ हेर्छु। यो चाहिँ पिङ्क, पिङ्क चाहिँ हेर्छु कतिवटा चाहिँ यो आउँछ है टुप्पो आउँछ।
आउँछ आउँछ आइहाल्छ।
ए पिङ्क तिनवटा भयो हो।
त्यता पत्ता पनि हो हो अँ
यो पनि हो पिङ्क, यो चारवटा।
ए घरको मालिकले चाहिँ माथिबाट हेर्दैछ, यो लैजाऊ यो लैजाऊ भन्दैछ।
यहाँ हेर्दैछ हो, उसले चाहिँ दिएको हो।
कति लान्छ भनेर हेरेको। त्यहाँ पनि कता थियो, मैले कता गाडेको छु त त्यो त रेड हो।
यो त रेडै हो, रेड हो,
त्यसको उतापट्टि झर्नु छ कि यो पिङ्क त्यो ढुङ्गा गाडी भएर सबै खेलिरहेछ।
रेडै हो, यो पनि रेडै हो, यो हो पिङ्क।
त्यो रेडै हो। अँ पिङ्कको अर्कै पत्ता हुन्छ नि त।
ए पिङ्क, पिङ्क चाहिँ कतिवटा लगेँ?
अँ
1 2 3 4 5वटा।
पाँचवटा।
जम्मा टोटल चाहिँ मैले 15वटा लगेको छु। फुलाएर देखाउँछु बेसी। म चाहिँ उसको यो प्लान्ट पनि हो अलिकति डल्लो बनाइदिनु पऱ्यो, ऊ माथिबाट नझर्ने अरे कि उसले मलाई उयो दिइरहेको छ कि
यहाँबाट चाहिँ गाइड गर्दैछ हो, यस्तो गर्दै।
अन्त काम अराएको नि त,
अन्त उसले त्यस्तो दिइरहेको छ यहाँनिर मलाई यत्रो बिघ्न हो। हेर्नुहोस् त साथीहरू, म डल्लो दामी डल्लो बनाएर चाहिँ नि दिन्छु, किनभने नि यो त कस्तो राम्रो खालको हो नि, मान्छेले कस्तो उयो गर्छ हो।
काम अराएको मैले।
यो कुनामा भइरहेको थियो नि त,
पहिला ब्युटी पार्लरमा केस काट्थ्यो कि हो?
पहिला ब्युटी पार्लरमै गर्थेँ कि, त्यो भएर चाहिँ नि।
यो चाहिँ मल फेर्नु पर्ने भनेर चाहिँ राखेको, अब एक दिन चाहिँ नगर्ने भनेर।
ए कस्तो राम्रो बनाइदिन्छु म, हेर न। ए फाइनल बनाइसकेर देखाउनुहोस् ल बाबा। यहाँनिर अब उसले मलाई कस्तो दामी दिइरहेको छ हो। यो चाहिँ मैले पहिला क्या शङ्कर दाजुको त्यहाँबाट ल्याएको नि पहिला, रोशनी दिदीलाई पनि दिएको थिएँ त उयो के पो तल रोशनी भाउजूले पनि नि तिनवटा बनाउनु भएको छ हो।
यत्रो दिएको बुनिकाले मलाई यत्रो दिएको थियो है, माऱ्यो होला। कति पनि कतिवटा बनाएको
अस्ति मैले डल्लो बनाउनुहोस् न भाउजू भनेको थिएँ कि, बाबाले डल्लो मजाले बनाइदिनु भएछ। साथीहरू डल्लो भयो कि भएन हेर्नुहोस् त। चाहिँ हामीले बाहिर लगेन भनेर हो, यसलाई चाहिँ फुल काट्नु लगेन भनेर रिसाएको पो त। ल त यो चाहिँ नि काटेर नि यति साह्रो बुथुरे डल्लो बनाइदिएछ कि। अब यो 50 वर्षको, यो 16 वर्षको, 16 वर्षको यहाँ मिल्छ? 16 वर्षको जस्तो बनाउनु मिल्छ?
कहाँ मिल्छ? मिल्दैन नि, जिउ त मिल्छ तर अनुहार र मन त कहाँ मिल्छ र?
मिल्दैन नि त।
मन त मिल्दैन नि त।
अब हेर है, मैले नि एक्सर्साइज गरौँ अरे, उयो गरौँ भने म 16 वर्षको हुन्छु जिउहरू, तर अनुहार त 16 वर्षको देख्दैन नि त।
अँ हुन्छ, तर अनुहार त मिल्दैन नि त।
अन्त मैले चाहिँ काटिदिएछ डल्लै भन न, त्यस्तो त कहिल्यै हुँदैन है।
त्यही त, त्यहाँ त पुरा डन्ठा चाहिँ देखिरहेछ नि त है।
अन्त डन्ठा मात्रै देखिरहेको छ न, काम त बिगारिसक्यो नि होइन, आफू एक्सर्साइज गरेर नि, तर 16 वर्षको त भएको छैन हौ त्यति साह्रो त।
दाजुले चाहिँ काम चाहिँ बिगार्छ, आफू एक्सर्साइज गर्छ कि त्यही कारण त्यस्तो होला है। अँ अनुहारले चिनिहाल्छ नि, अनुहारले त केही बनाएन, अनुहारले चिनिहाल्छ नि, अनुहार त अनुहारै हो नि।
अनुहारले देख्छ नि त, चिन्छ नि त। अन्त मैले चाहिँ त्यही भन्नु खोजेको कि हिजो पनि हामी दुईजना यही कुरा भयो होइन, होइन होइन एक्सर्साइज गर्दाखेरि हुन्छ अरे कि, तर हेर त बिचरा यो कस्तो ठुलोलाई नि ऊ सानोकै लेभलमा बनाउँदो रहेछ।
एक्सर्साइज गरेर पछाडिको जिउ चाहिँ देख्छ, अब सानो देख्छ तर अगाडिबाट देख्दाखेरि चिनिहाल्छ नि हौ अनुहार।
देख्छ, अब लुगाहरू लाउँदा पनि राम्रो देख्छ, मैले मान्छु, तर अनुहारले चाहिँ चिन्छ नि त।
तर अनुहारले त चिन्छ नि त।
केटीहरूको सल्लाह खरानीको डल्ला।
होइन मैले भन्नु खोजेको चाहिँ अब तपाईँले चाहिँ यो चाहिँ मेरो पर्मिसन बिना चाहिँ यो हेजहरू नकाटिदिनु है, म आफै काट्छु।
ल है अब चाहिँ, ल अब चाहिँ नकाटिदिनु हो।
यता के भन्ने ल?
हुनु कस्तो हाँसो देखिरहेछ नि त।
हो कस्तो हाँसो त देखिरहेछ नि त, लु देखाउनुहोस् न त्यो कस्तो हाँसो देखिरहेछ।
अँ कस्तो हाँसो देखिरहेछ।
ए यसमा झिक्कै कि अन्त हिजो हाम्रो त्यही कुरा भएको। ए हेर त त्यो सँगै हेर त मुनिको कस्तो राम्रो देखिरहेछ।
अँ सेतो सेतो भएर त्यो त सबै हरियो है।
हो त्यस्तो हो नि त, डन्ठा मात्रै राखिदिएछ नि हौ।
बालुवा छ।
छक्कै परेँ म त, अलिक बिगारिदिन्छ नि त। मैले तलबाट ल्याएको छु यो कसो यो फुल, त्यो चाहिँ यो चाहिँ पिङ्क कलरको हो। यसलाई यस्तो गर्नुपर्छ कि, यस्तो गर्यो भने चाहिँ त्यो छक्के गऱ्यो भने चाहिँ क्या पिङ्क कलरको चाहिँ कि यहाँनिर। ए यो चाहिँ जस्ट यसको लागि मात्रै हो। ए यो चाहिँ साथीभाइ पनि कस्तो हुँदो रहेछ, पिङ्क कलरको चाहिँ पहिला मैले फुलाएर देखाउँछु ल तपाईँहरूलाई, हेर्दै गर्नुहोस्। यसको कटिङ चाहिँ नि अगस्तमा अलिक ढिलो हुन्छ नि त, त्यो भएर चाहिँ यसलाई चाहिँ जुलाईमै गरेको चाहिँ राम्रो हो भनेर भन्छ हो। अब हेरौँ न कस्तो हुँदो रहेछ ल। कटिङ पनि राखिसकेँ, अब हेरौँ कस्तो हुन्छ। यसलाई चाहिँ म यता पछाडिपट्टि राखिदिइरहेको छु हो। यस्तो गरेर राखिदिनु पऱ्यो, यसलाई चाहिँ हलाउनु हुँदैन है। यसलाई चाहिँ यहाँ चाहिँ यसलाई राख्नुपर्छ, यो त भएन नि, अब चाहिँ यसलाई चाहिँ हलाउनु हुँदैन नि त, यो चाहिँ थपक्कै जान्छ त्यहीँ। नि हो थेरापीबाट आउनु हुँदैछ। अन्त आन्टीले चाहिँ यहाँनिर यो मुन्टा टिपेर खानु भनेर भन्नुभएको छ हो।
टिप।
अब यो मुन्टा टिप्छु म एकछिनमा, अनि आज यही खान्छु।
ऊ त्यो हुँदैन झिरिरहेको छ नि, एक साथ टिपिहाल्नु टिपी।
अर्ग्यानिक मुन्टा हो, आज चाहिँ यो मुन्टाकै सब्जी खाने। ए यो चाहिँ आन्टीहरूको बारी हो खासै हो। झुन्डी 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 भएछ, पुरै झुन्डी भएको छ है। ग्यासहरूको डर लाग्छ मलाई चाहिँ अरूभन्दा पनि। अन्त चाहिँ अब यो अर्ग्यानिकै हुन्छ ल हाम्रो। ए हेर्नुहोस् त अर्ग्यानिक मुन्टा, आज चाहिँ यसकै सब्जी खाने। यो त फर्सी फर्सी त नटिप्नु ल, बेलायती फर्सी छ। ए मुन्टा चाहिँ अर्ग्यानिक हो, यो चाहिँ एकदमै अर्ग्यानिक हो। अर्ग्यानिक मुन्टा टिपेर खानुपर्छ अर्ग्यानिक। तपाईँहरूको कस्तो मुन्टा मनपर्छ?
मुन्टा मन नपर्ने पो होला।
मलाई त मनपर्छ मुन्टा हो। ए अघि टिपेको अर्ग्यानिक इस्कुसको मुन्टा र आलु पाक्दैछ हो बेलुकाको डिनरको लागि। अनि आटा पनि मुछेर रेडी पारिरहेको छु हो बेलुका रोटी खानुको लागि। अब म मेरो भ्लगलाई चाहिँ यहीँ एन्ड गर्छु। Thank you so much for watching. Please do like, comment and subscribe our channel, Mr. and Mrs. Gurung. Take care. Bye bye. Good night. See you in next vlog.